डी न्युज एचडीले यतिखेर एक्सक्लुसिभली श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरूको विचार लिने प्रयास गरिरहेका छौँ। सुदन किराँतीजी र हर्क साम्पाङको एकताले दिन खोजेको सन्देश चाहिँ के हो भन्ने प्रसङ्गमा यहाँ सहभागी हर्क साम्पाङका समर्थक तथा सुदन किराँतीका समर्थकहरूलाई हामी प्रश्न गर्ने प्रयास गर्छौँ। हामीसँगै रहनुहोला। सुदन किराँती र श्रम संस्कृति पार्टीको यहाँनिर एक किसिमले जमघटको बिचमा हामीले काठमाडौँ क्षेत्र नम्बर 1 का श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवार समीर तामाङ, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिने प्रयास गर्दैछौँ। नमस्कार समीर, यतिखेर यो भेला गरिरहनु भएको छ होइन, के के गर्नुहुन्छ अब यहाँभित्र चाहिँ आज के के हुन्छ, कस्तो कस्तो तयारी हुँदैछ, अलिकति बताउनुहोस् न।
हजुर नमस्ते। आज चाहिँ अब विशेष गरेर सुदन किराँतीज्यू, पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू चाहिँ हामीले हाम्रो पार्टीमा प्रवेश गराउँदैछौँ।
हजुर,
त्यसको लागि चाहिँ हामीले पूर्ण रूपमा तयारी गरिसकेका छौँ र अहिले चाहिँ हाम्रो प्रेस मिट हुँदैछ।
हजुर। यो विशेषतः पत्रकारहरूसँग मात्रै कुरा हुने हो कि अन्य केही छ? आन्तरिक कुराहरू त भइसकेकै होला नि, औपचारिकता दिनको लागि होला सायद।
नै सम्पूर्ण कुरा औपचारिकता दिनको लागि बाँकी थियो, यो त्यही
कस्तो महसुस भइरहेछ? यो त तपाईँको त एक किसिमले सफलता नै मान्ने होला तपाईँहरूको, किनभने 3 महिनामा स्थापना भएर पाँचौँ शक्तिको रूपमा आफूलाई स्थापित गरेको पार्टी होइन, अहिले फेरि एउटा देशले मात्रै नभएर विदेशले पनि चिनेका युवा पङ्क्तिका नेता चाहिँ तपाईँहरूले श्रम संस्कृतिमा चाहिँ बोलाउँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
एकदमै ठुलो सफलता हो। एकदमै अब महसुस त गौरवान्वित महसुस गरेका छौँ, किनकि राष्ट्र र राष्ट्रियतालाई जो व्यक्तिले चाहिँ माया गर्छ त्यो व्यक्ति चाहिँ श्रम संस्कृति पार्टीसँग चाहिँ आबद्ध हुनुहुन्छ। त्यसैले अब उहाँ आउनु भनेको अहिले पाँचौँ दल हामी छौँ, अब चौथोमा उहाँ आइसके पछाडि चौथो, अनि कुलमानजी आउनु भएपछि तेस्रो, त्यो सँगसँगै अन्य व्यक्तिहरू चाहिँ धेरै चाहिँ राजनीतिक दल, अन्य राजनीतिक दलका व्यक्तिहरू पनि आउने चाहिँ हामीलाई आश्वासन दिइरहनु भएको छ, कुराहरू पनि भइराखेको छ।
चौथो,
त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अबको चुनावमा हामी चाहिँ बृहत तरिकाले जान्छौँ, होइन?
पहिलो हुने लक्ष्य हो।
पहिलो त सधैँभरि पहिलो नै हुने सोच लक्ष्य त राख्छ नि सबैले, होइन?
हस्, धन्यवाद सर, धन्यवाद।
Thank you, thank you.
पुनर्लेखन गर्नु छ। हामीले हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ। यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारण हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चयले हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष त्यो इतिहासको कठघरामा उभिएर हामी त्यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै कुरा क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसी हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ, यही देशमा बुद्ध पनि जन्मेको हो।
यो देशमा बुद्ध जन्म्यो, भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि हामीले त्यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्नेछ। हामीले विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको अर्को छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ। अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको हाम्रो अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यसको एउटा मात्र अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर भन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश वनादेश भनेर दिएको हो, वनादेश वनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस्। खुरुखुरु तपाईँहरूलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुईटै बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। तपाईँहरू चोर दैलोहरू ढोकाहरू नच्याउनु। देशलाई तपाईँहरूले सिस्टममा लान्छु भनेर, विधिमा चलाउँछु भनेर, राजनीतिकरण भयो भनेर तपाईँहरूले प्रश्न उठाएर आउनुभएको छ। अब तपाईँहरूले जवाब दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई सत्ताको मात नलागोस्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यस कारणले त्यो इतिहासबाट तपाईँहरूले सिक्नुहोस्। तपाईँहरूले कुनै पनि जस्केराबाट च्याउनु पर्दैन, च्याउनै पर्दैन तपाईँहरूले। सिमानालाई भत्काएर राजनीतिक प्रशासन सिमानालाई भत्काएर विश्वभरि बसेका नेपालीहरू राम्रोसँगले तपाईँहरूले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी। तपाईँहरूले राम्रो काम गर्नु सक्नुहुन्न भने अब हामीले जिम्मा लिन्छौँ ढुक्कसँगले तपाईँहरू। अब तपाईँहरूले यो कुरालाई फेरि पनि भएन भने राम्रै गर्नु, राम्रो कामप्रति हाम्रो तपाईँहरूलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी कहाँ थाप्न तयार छौँ? तयार छौँ।
ओके।
ल हल्ला नगरिदिनुहोस् ल, प्लिज सबैजनाले शान्त बसेर कार्यक्रममा राखिदिनु होला।
श्रम संस्कृति पार्टी राजनैतिक एकता तथा पार्टी प्रवेश कार्यक्रम सम्मेलन भइरहेको दृश्य हामी यतिखेर तपाईँलाई देखाइरहेका छौँ।
यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरेर आजको यस राजनीतिक एकता तथा पार्टी प्रवेश कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्रम संस्कृति पार्टीका भूमिका खेल्नुहुने हाम्रा पत्रकार मित्रहरू सबैजनालाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्दै हाम्रा उपस्थित सम्पूर्ण बुद्धिजीवी, आम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला र कोही पनि कृपया गरेर हल्ला नगरिदिनु होला र हाम्रा अतिथिज्यूहरूलाई र विशेष अतिथि प्रमुख अतिथिज्यूहरूलाई खदा र मालाले स्वागत तथा सम्मान गरिदिनु हुनका लागि हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा काठमाडौँबाट हुनुहुन्छ रेणु साम्पाङ राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु खदा माला लगाइदिनको लागि र उहाँलाई सहयोग गरिदिनको लागि हाम्रो गोपाल सरलाई पनि अनुरोध गर्न चाहन्छु।
हाम्रो बिचमा माननीय सुदन किराँतीज्यू, माननीय हर्कराज साम्पाङज्यू, आशा लामाज्यू यतिखेर हामीले देखिरहेका छौँ अगाडि। नमस्कार, नमस्कार, नमस्कार हजुर, नमस्कार। ए दाजु नमस्कार, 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 नमस्कार यहाँहरू सबैजनालाई नमस्कार। यतिखेर हामी आम्मामामा
ल खदा माला लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हट्के गर्नु पछाडि आएर बसिरहेको छ यार, हट्के गर्नु पछाडि आएर बसिरहेको छ, हाम्रो हट्के गर्नु पछाडि आएर बसिरहेको छ यार।
त्यसै गर्दा अब म कार्यक्रमलाई कति पनि ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु र आजको यस राजनीतिक एकता तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चौहानज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले छिर्केँ।
रूपमा अगाडि बढ्नुभएका विगत लामो समयदेखि, भनौँ 13 वर्षदेखि एकल सङ्घर्षको प्रयासबाट
हामी त्यतिकै एकता भएका छैनौँ। हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ, मरेर जानेहरूबाट सिक्दैन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ। त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ। बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले उनीहरूको बोली र व्यवहार मिलेन। तपाईँहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? के बुझौँ कि तपाईँको वाचापत्र फोस्टा हो? बुझौँ कि तपाईँको वाचापत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित हो? होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही छाप गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्। होइन भने तपाईँलाई पनि नाङ्गो ठट्टा र मुसो दलेर जुत्ताको माला लगाएर सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरानोले के गरे? पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबको। गरिबलाई भोट दिएर लगाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो।
साम्पाङ र सुदन किराँतीको टिमको एकताको क्रममा भेटिएका श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरूको बाइट लिने प्रयास गर्दैछौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, तपाईँहरू यतिखेर यो तपाईँहरूको पार्टी एकताको क्रममा हुनुहुन्छ।
धन्यवाद सर।
जन्जितजी, कस्तो महसुस भइरहेछ?
होइन, यो त खुसीको कुरा हो नि। यो त देशको अहिलेको परिस्थितिले एउटा सबैलाई यो बाटो डोराउनको लागि बाध्य बनाएको छ। एक हुनुको विकल्प छैन।
तपाईँहरूको पद गयो भनेर चिन्ता लागेको छैन?
यो हाँसउठ्दो कुरो नगरौँ न हजुर। यो पद तपाईँको चाहिँ यो आफ्नो आफ्नो तपाईँको चाहिँ योग्यता अनुसार गर्ने कुरामा चिन्ताको विषय होइन। हिजोको पार्टीहरूले हुनसक्छ पुरानोलाई, हामीमा त्यो रहेन।
होइन, पद खाइदिन्छ अरे नि त एकता गरिसके।
होइन, त्यो यो बडा यो शब्द लिनु नलिउँ होला यहाँ।
तपाईँहरू भनेपछि
हामी श्रमदाता हो।
तपाईँको पद गए पनि तपाईँलाई समस्या छैन।
छैन, छैन, यो पदको लागि होइन, देश बनाउने, समाज बनाउने, एउटा आम नागरिकहरू तपाईँ खुसी हुने चिजमा यो पद गएर त्यसो सरकार भयो।
ए यता सन्देशजी नमस्कार।
नमस्कार सर, नमस्कार।
तपाईँ सुदन किराँतीजीको जिग्री, पहिला त तपाईँलाई बधाई छ सुदन किराँती र हर्क साम्पाङलाई एक गराउनलाई खेलेको भूमिकाको लागि। कस्तो भइरहेछ भन्नुहोस् त एकचोटि।
उहाँहरू दुईजना मिल्दाखेरि चाहिँ अत्यन्त सबै हामी खुसी छौँ होइन। उहाँहरू एक हुनुको विकल्पै थिएन। अझै विशेष गरेर चाहिँ पूर्वाञ्चलमा चाहिँ प्रदेश नम्बर 1मा चाहिँ
पूर्वाञ्चल भन्नै छैन, तपाईँ पूर्वाञ्चलको कुरा गर्दै हुनुहुन्छ।
होइन, एउटा त्यो पहिलेकै कुरा छ, त्यो कुरा याद आउँछ है घरिघरि नि।
प्रदेश नम्बर 1 भन्नुहोस् न।
प्रदेश नम्बर 1मा चाहिँ उहाँहरूको मिल्नुको एउटा तात्पर्य पनि छ जस्तो मलाई लाग्छ होइन। त्यस्तै पनि उहाँहरू एक हुनुभएको हो है। र मिल्नु नराम्रो कुरो होइन, मिल्नु राम्रो
तपाईँले आफ्नो कन्दनीदेखिको बल लगाएर चाहिँ तपाईँले यो दुईटा शक्तिलाई एकता गर्नुभयो भनेर पनि तपाईँलाई भन्छ क्या मान्छेहरूले।
सबैको इफोर्ट रह्यो। मैले पनि एउटा इँटा थप्ने काम चाहिँ गरेको थिएँ।
कुन पदको अपेक्षा छ तपाईँलाई?
मैले त आजसम्म कुनै पार्टीको सदस्य पनि ल्याएको छैन, भविष्यमा पनि लिने छाडकाट छैन, कुनै पद सदको मतलब पनि छैन सर मलाई होइन। त्यही हो,
अहिले भने चाहिँ तपाईँ खुसी?
म खुसी, धेरै खुसी, किनभने व्यक्तिहरू हुनुहुन्छ होइन।
हस्, धन्यवाद।
त्यसले गर्दाखेरि यस्तो व्यक्तिहरू मिल्नु नै यो देशको लागि एउटा राम्रो सन्देश पनि हो।
हस्, thank you. नमस्कार डिपीजी, तपाईँ डिपी अर्याल त होइन नि?
नमस्कार। हजुर, बीपी पौडेल।
डिपी पौडेल चाहिँ हुनुहुन्छ, डिपी अर्याल त होइन तपाईँ?
हजुर, होइन,
ए, यतिखेर श्रम संस्कृति पार्टी र सुदन किराँतीजीको टिमको एकता भइरहेछ होइन, कस्तो महसुस भइरहेछ?
हजुर, खुसी छु, एकदम राम्रो चाहिँ नि यो एकता हो।
यो एकताले दिन खोजेको सन्देश चाहिँ के हो भन्नुहोस् त डिपीजी? तपाईँ सिन्धुपाल्चोकको मान्छे होइन, अब यो सुदन किराँती र हर्क साम्पाङ केन्द्रमा मिल्दै गर्दाखेरि सिन्धुपाल्चोकको जनताले के फाइदा, के प्राप्त गर्लान् र?
हजुर, होइन, यो प्राप्त भन्ने चिज चाहिँ जुन यो हाम्रो चाहिँ नि हाम्रो श्रम संस्कृति पार्टीले जे कुरा उठाएर लिएर गएको छ नि, श्रम संस्कृतिको चाहिँ एउटा अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि, श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउँदै गर्दा त्यो सिन्धुपाल्चोकबाट जहाँ हर्क साम्पाङज्यूलाई जसरी हेरिरहनु भएको थियो, त्यो हर्क साम्पाङज्यूलाई हेर्ने जुन चाहिँ श्रमिक साथीहरू हुनुहुन्छ, उहाँहरू अत्याधिक खुसी हुनुहुन्छ। त्यसको यो मानेमा खुसी हुनुहुन्छ कि हिजो एकजनाले चाहिँ तपाईँको यति राम्रो चाहिँ अभियान सञ्चालन गर्दै गर्दा आज यो लेभलसम्म पुर्याउनु भयो भने एउटा चाहिँ राम्रो सुदन किराँतीलाई पनि सिन्धुपाल्चोक जिल्लाले चिनेको मान्छे हो सुदन किराँती भनेपछि त्यो जिल्लाले चिनेको मान्छे पनि यो हाम्रो अभियानमा चाहिँ जोडिँदै गर्दाखेरि अभियसली यसले केही न केही नयाँ खालको चाहिँ उचाइमा पुगेको छ भन्ने चाहिँ सबैले महसुस गरेका छन्। त्यो कारणले गर्दा यो चाहिँ एकतामा सिन्धुपाल्चोकका सिन्धुवासी भनौँ सम्पूर्ण अत्यन्तै खुसी छन्।
हस्, धन्यवाद।
हजुर।
यतिखेर यो दृश्य यतिखेर हामीले तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। यो श्रम संस्कृति पार्टीले आफ्नो काम सकिसकेपछि यहाँ नमस्कार, श्रम संस्कृति पार्टीले आफ्नो काम सकिसकेपछि यतिखेर विभिन्न नेता तथा कार्यकर्ताहरू छलफलमा जुटिरहेको दृश्य हाम्रो बिचमा विभिन्न तहका नेता नेतृत्वहरू हाम्रो बिचमा हुनुहुन्छ। यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीको उपाध्यक्ष आशा लामाजी हाम्रो बिचमा हुनुहुन्छ। आशाजी नमस्कार। एकछिन नै म सोधिहाल्छु। ल ल, जय माटो है, जय माटो। ल ल, यतिखेर सुदन किराँतीज्यू चाहिँ ठ्याप्पै सिग्नेचर गरेर बाहिर निस्किँदै हुनुहुन्छ। हामीले यो भिडियो तपाईँलाई देखाउँदैछौँ। उहाँ वरिष्ठ नेता बनिसक्नु भएको छ। हाम्रो तर्फबाट हार्दिक बधाई छ। यो तर्फपत्र एक नम्बर प्रदेशको मुख्यमन्त्री भएको हेर्ने ठुलो चाहना छ। ए मालदाई नठेलौँ न। लु माननीयज्यू, यही खोजेको क्या। लु तपाईँलाई हार्दिक बधाई। यो हो क्या कुरो,
कसैले यो खोजेको, कसैले अर्कै खोजेको,
हामीले यही खोजेको, हामीले यही खोजेको।
के के खोज्छ खोज्छ,
ल फेरि पनि एकचोटि जाउँ।
खोजे जति पाइँदैन है साथी।
ल ल पाइयो, आजलाई पाइयो। ल ल बधाई छ। यतिखेर
साथीहरू कता गयो?
के ए ओके।
तपाईँ त आउनुभयो होइन, अब कुलमान घिसिङ पनि आउने कुरा छ, के छ यसमा वार्ता भएको छ?
सहकार्य गर्दै जाने,
ए तपाईँहरू बिच सहकार्य भइरहेछ यतिखेर?
गर्दै जाने सल्लाह हुँदैछ।
तपाईँले त भन्नु पुरानो पार्टीले धेरै गाली गर्नुभयो त।
कहाँ गाली गरे?
सुन्नु न, तपाईँलाई एउटा प्रश्न सोध्न अघिदेखि मन लागिरहेछ। जस्तो पुराना पार्टीहरू जो कमान्डरहरू थिए उहाँ पनि तपाईँहरूसँग आयो भने प्रविधि त पुरानै रहन्छ धेरैको त, उनीहरूलाई कुन तरिकाले ल्याउनुहुन्छ कि ल्याउनु?
यो भित्र सबै बोलिसक्यो, धेरै नसोध्नु न तपाईँ।
अब तपाईँले सरकारलाई जुत्ताको माला लगाइदिने भन्नुभयो त जुत्ताको माला लाउनुहुन्छ राष्ट्रपाको सरकार बालेन शाह लगायतलाई?
समाचार कति चाहिएको क्या? लो अहिले धेरै समाचार भइसक्यो कि
होइन,
समाचारको अभावले भने होइन,
तपाईँ एक नम्बर प्रदेशको मुख्यमन्त्री हो माननीयज्यू।
माननीयज्यू।
ल ल, यतिखेर माननीय सुदन किराँतीज्यूलाई विभिन्न उयोबाट घेराभित्र राखिएको हामीले भिडियो देखाइरहेका छौँ। घेराभित्र राखिएको यतिखेर हामीले देखिरहेका छौँ।
हाम्रो मान्यज्यूलाई यसो
कार्यक्रम सकिएपछि पार्टी प्रवेश गर्नेको लर्को चाहिँ हामीले यहाँ तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, पार्टी प्रवेश गरिरहेका पार्टी प्रवेश गर्नेको दृश्य हो यो।
हाम्रो टोलीहरू।